अल नमस्कार टच फ्याबुलो हजुरहरूलाई शेर्पा जुल भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म यहाँ तामाङ गाउँ स्थितमा छु भने चाहिँ मेरो गाउँदेखि पल्लोपट्टि अस्ति बिहाको भ्लग चाहिँ उयो पल्लोपट्टि देखाएको थियो भने चाहिँ मैले यहाँबाट चाहिँ के देखाउनु आँटेको छु भने चाहिँ मजाको देख्दो रहेछ, तपाईँहरूलाई देखाउनु गइरहेको छु, यहाँ बाटोको देखाउनु गइरहेको छु। आउनुहोस् शेर्पा जुल भ्लगमा। हजुरहरूलाई भन्नुपर्दा चाहिँ यहाँ चाहिँ अस्ति मैले त्यो साइडमा काम गर्दा गरेको बाटो तपाईँहरूलाई जुम गरेर देखाउँछु, मजाको देख्दो रहेछ। यो चाहिँ सेपेटार टु पेसोक मेन रोड ठोकिने गर्लाङ स्टेडियम भएर जाने, अहिले चाहिँ कालो अलकत्रा भएर चाहिँ मजाको देख्दो रहेछ। अनि अहिले हजुरहरूलाई भन्नुपर्दा चाहिँ म चाहिँ यो तामाङ गाउँ स्थितमा छु। अस्ति मैले यहाँ बिहाको फोटो पनि ल्याएको थिएँ तपाईँहरूलाई, सुब्बा बिहा बहिनीको अस्ति 2 महिना अगाडि भने चाहिँ। अनि अहिले चाहिँ यहाँ तामाङ गाउँ एरियाको टक्क तपाईँहरूलाई भिडियो लिएर आएको छु। जस्तो सेपेटार भनेपछि शेर्पा गाउँ तल्लोपट्टि छ भने यो चाहिँ माथिल्लो गाउँ तामाङ गाउँ भनेर नामले चिनिने। हेर्नु चाहिँ मजाको छ, यहाँ होमस्टेहरू पनि छ, नार्देनला होमस्टे यहाँ छ भने चाहिँ पल्लोपट्टि पनि गोर्खे होमस्टे छ तपाईँको। अनि यहाँ तल चाहिँ रोड अघि तपाईँलाई देखाएँ। अब यहाँ उकालो चाहिँ म टी फ्याक्ट्री, लामा टी फ्याक्ट्री नजिक छ, त्यहाँसम्म जानेछु। यहाँको चाहिँ आज तपाईँलाई गाउँ भिलेज लाइफको चाहिँ शेर्पा जोडले चाहिँ भिडियो देखाएको। हजुरहरू कतिजना त आउनु पनि भएको होला यहाँ एरियामा। अनि अहिले चाहिँ अब बाटो आएर चाहिँ कालो बाटो भएकोदेखि चाहिँ मजाको चेन्जेस भएको छ, गाउँमा पनि विकास भएको छ। अहिले चाहिँ अब गाउँमा डेभलप पनि बाटो पानी बत्ती चाहिँ अब मेन हो मान्छेलाई। अनि त्यो छ भने चाहिँ धेरै डेभलप सुविधा हुन्छ भने हजुरहरूलाई यादै छ। यहाँ देख्नुहुँदैछ तपाईँहरूले मजाको यो दृश्य। यो चाहिँ तामाङ गाउँ स्थित पर्छ। तपाईँलाई म चाहिँ टी फ्याक्ट्री चाहिँ यहाँ माथिल्लोपट्टि हो, लामा टी फ्याक्ट्री, त्यहाँसम्म लगेर जाँदैछु। हजुरहरूलाई भन्नुपर्दा हाम्रो बुद्धिस्ट कल्चरमा चाहिँ यसरी यो जुन बुद्धिस्टको तपाईँले यो फ्रेम देखिरहनु भएको छ। अनि यहाँ चाहिँ फेरि माने छोर्तेन, यहाँ हाम्रो तामाङ गाउँमा चाहिँ प्रायः जस्तो माने छोर्तेन हजुरहरूले देख्नु सक्नुहुन्छ। फेरि हामी माने छोर्तेनमा घुम्दा चाहिँ यता साइडबाट घुम्नुपर्छ। अनि हामी उता जाँदा ओर्दा चाहिँ फेरि निस्किँदाखेरि चाहिँ हामी तल्लो साइडबाट घुम्ने गर्छौँ। माने छोर्तेन तपाईँले देख्नुहुँदैछ। यो चाहिँ तामाङ गाउँ स्थित पर्छ। हजुरहरूलाई भन्नुपर्दाखेरि बाटो हेर्नुहोस् तपाईँलाई फेरि यहाँ माथिबाट मैले जुम गरेर देखाउँदैछु, कालो बाटो मजाको देखिरहेछ। पछि अब गाडीहरू कुदेको बेलामा फेरि यहाँबाट देखाउनेछु, त्यति बेला झन् कस्तो मजाको देख्छ होला दृश्य। हेर्नुहोस् यहाँ गाउँ पनि मजाको छ, तपाईँले देख्नुहुँदैछ। यो चाहिँ तामाङ गाउँ स्थित पर्छ। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ आजको भ्लग चाहिँ गाउँठाउँको देखाउँदा हजुरहरूलाई म लाँदैछु। अनि पारी चाहिँ तपाईँले देख्नुहुँदैछ गर्लाङ हो, पेसोक गर्लाङहरू हो चाहिँ, यो चाहिँ गर्लाङ हो, यता चाहिँ पेसोक पर्छ तपाईँको। अनि टिस्टा हाइवे जाने चाहिँ तपाईँले त्यो डाँडाबाट ओह्रालो चाहिँ पेसोक मेन रोड हो, ओह्रालो चाहिँ टिस्टा जान्छ, टिस्टा बजारहरू। यहाँ आइपुगेको थिएँ म। यहाँ चाहिँ भाउजूले सब्जी काट्दा चाहिँ हाम्रो चाहिँ प्योर अर्ग्यानिक सब्जी हुन्छ। हजुरहरूलाई भन्नु यहाँ बारीकै भेन्डी सब्जी काट्नु हुँदैछ हाम्रो भाउजूले चाहिँ। यो चाहिँ बारीमा केही उयो नहाली अर्ग्यानिक सब्जी। बादमा तपाईँहरूले टमाटर पनि देख्नुहुन्छ, टमाटर खेती पनि प्रायः गर्छ। अनि सिमीको पनि खेती हुन्छ, सिमी खेती पनि यहाँ प्रायः हुन्छ। तपाईँहरूलाई बादमा सिमीको पनि खेती देखाउँछु। यहाँ घरमा झन् जोड गर्नुहुन्छ सिमी खेती झन्, बादमा फलेपछि देखाउनेछु। हुन्छ भाउजू। हजुर चिया होइन, म माथि फ्याक्ट्री गएको कि। यहाँ चाहिँ अब गाउँठाउँमा भ्लग खिच्दै आएपछि चाहिँ चिया खाने भनेर सोध्नुहुन्छ भाउजूले, त्यति सोधिदिनु भएकोमा धन्यवाद भाउजूलाई। अब चाहिँ म जाँदैछु माथि लामा टी फ्याक्ट्रीमा चाहिँ अब। अनि यहीँ माथिल्लोपट्टि हो हजुरहरूलाई भन्नुपर्दा। यहाँ तपाईँको होमस्टे पनि छ, यहाँ हाम्रो मेमे घर हो, धर्मगुरु घर हो, यहाँ होमस्टे पनि छ। लामा टी फ्याक्ट्रीमा जति बाहिरबाट फरेनर्सहरू आउँछ यहाँ होमस्टेमै बस्नुहुन्छ। यहाँ चाहिँ होमस्टे पनि छ हजुरहरूलाई भन्नुपर्दा। तपाईँले यहाँबाट पनि देख्नुहुँदैछ कालो बाटो देख्नु, हेर्नुहोस्। मैले तपाईँलाई हिजो भिडियो ल्याएको थिएँ यो बाटो। अब चाहिँ डाबर पेलेर चाहिँ अब पुग्न आँट्यो रनी खोलासम्म चाहिँ। रनी खोलासम्म चाहिँ तपाईँको उता उसबाट पेसोक मेन रोडबाट चाहिँ पेलेर आइसक्यो भने चाहिँ यताबाट चाहिँ अहिले डाबर पेलाइ हुँदैछ। तपाईँलाई भोलि भ्लगमा देखाउनेछु। अनि हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ हामी चाहिँ यहाँ बस्ती एरियामा चाहिँ प्राइभेट लिमिटेड चियापत्ती पनि टी पनि लाउँछ है। यो टी चाहिँ यहाँ माथिल्लोपट्टि लामा फ्याक्ट्री छ, लामा फ्याक्ट्रीमा चाहिँ लाने गर्छ। लामा टी फ्याक्ट्रीमा चाहिँ तपाईँले देख्नुहुँदैछ यहाँ अहिले घरको भाउजूको बारीमा चाहिँ सिमी अनि टमाटरहरू पनि छ, खोर्सानी अदुवाहरू पनि लाउँछ यहाँ चाहिँ। अनि तपाईँले कालो बाटो देख्नुभएको चाहिँ मैले तपाईँलाई हिजोको भ्लगमा देखाएको थिएँ यो पस्रीको रोड। अनि हजुरहरूलाई भन्नु यहाँ चियापत्ती पनि प्राइभेट प्रायः छ।
त्यो भएर चाहिँ यो फ्याक्ट्री प्राइभेट लिमिटेड भएकोले गर्दाखेरि चाहिँ यहाँ फ्याक्ट्रीमै ज्यादा लाने गर्छ यहाँको मानिसहरूले। अनि फलफुलहरू रोप्दा ओर्दा जङ्गली जनावरले चाहिँ प्रायः केही उयो गरेर नष्ट गर्छ भने चाहिँ अनि प्रायः अहिले हाम्रो मानिसहरूले चाहिँ चियापत्ती लाउँछ। चियापत्ती चाहिँ तपाईँको फ्याक्ट्री पनि यहाँ 2 साल भयो, यहीँ माथि फ्याक्ट्री पनि अहिले 2 साल भएकोले गर्दा चाहिँ चियापत्ती प्रायःले लाउँदा चाहिँ यो चियापत्ती खेतीमा चाहिँ न जङ्गली जनावर लाग्छ के लाग्दैन। त्यो भएर चाहिँ यो खेती चाहिँ चियापत्तीको चाहिँ खेती चाहिँ राम्रो हुँदैछ अहिले हाम्रो यो छोटा मङमाया एरियामा चाहिँ। अघि म तलबाट आएको बाटो चाहिँ चोर बाटो चाहिँ उकालो यो हो, तपाईँहरूले देख्नुहुँदैछ तल अलकत्रा पेलेको त्यो डाबर रोड। अनि यो एरिया चाहिँ तपाईँको तामाङ गाउँ नामले चिनिन्छ हाम्रो छोटा मङमायामा चाहिँ। मजाले हरियाली छाएको मजाको उयो छ। यहाँबाट चाहिँ कञ्चनजङ्घा पनि तपाईँले होमस्टेबाट डाइरेक्ट देख्न सक्नुहुन्छ। यहाँ पारी सिक्किममा चाहिँ कञ्चनजङ्घाहरू पनि। यो चाहिँ तपाईँको तामाङ गाउँ नामले चिनिन्छ। अनि हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ म यहाँ लामा टी फ्याक्ट्री यहाँ माथिल्लोपट्टि छ। अनि यहाँ चाहिँ इस्कुसको खेती हुन्छ। मैले लास्ट इयर तपाईँहरूलाई भ्लग माध्यममा पनि शेर्पा भ्लग माध्यममा पनि ल्याएको थिएँ भने चाहिँ यसपालि चाहिँ पानीले गर्दाखेरि चाहिँ अलिक ढिलो भयो। यहाँ चाहिँ प्रायः इस्कुस खेती हुन्छ। मैले तपाईँलाई त्यो फलेर टिपेको ओरेको पनि देखाएको थिएँ। यहीँ हो इस्कुसको खेती चाहिँ तपाईँको। अनि यहीँ माथिल्लोपट्टि चाहिँ तपाईँले देख्नुहुँदैछ लामा टी फ्याक्ट्री। अनि प्लस 114 वर्ष पुगेको पुरानो घर पनि तपाईँले अस्ति भिडियोमा ल्याएको थिएँ भने चाहिँ अहिले चाहिँ यहाँ मैले लास्ट इयर चाहिँ यहाँ टिपेको ओरेको देखाएको थिएँ, फलेको ओरेको। यो जुन इस्कुस खेती चाहिँ तपाईँले यो फलेपछि फेरि ल्याएर आउनेछु। यहाँ चाहिँ सालिनु राम्रो हुन्छ। यसमा चाहिँ पानीले गर्दा अलिक ढिलो भयो। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ यहाँ अहिले चाहिँ यतापट्टि पनि छ, पोहोर चाहिँ यतापट्टि थिएन। हजुरहरूलाई भन्नुपर्दाखेरि यहाँ चाहिँ प्रायः इस्कुस खेती हुन्छ। यहाँ चाहिँ हर साल तपाईँले देख्नुहुँदैछ। अनि अहिले घडी चाहिँ म लामा टी फ्याक्ट्रीतर्फ आइपुगेँ। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ 114 वर्ष उयो पुरानो घर तपाईँहरूलाई अस्ति मैले भिडियो मार्फत दुई तिनपल्ट ल्याएको थिएँ। यहाँ चाहिँ आज पूजा छ। पूजाले गर्दाखेरि चाहिँ लामाहरू पनि तपाईँले देख्नु भइरहेछ, धर्मगुरुहरू। आज चाहिँ यहाँ पूजाले गर्दा भोलिसम्म पूजा छ। तपाईँले यहाँ देख्नुहुँदैछ यो मार्मे बोलेको चाहिँ हामी पूजामा चाहिँ मार्मे यसरी तपाईँले तपाईँ हिन्दू धर्म भन्नुहुँदा चाहिँ दियो बालेको भन्छ, हाम्रो चाहिँ यो मार्मे यसरी बाल्नुपर्छ हामी चाहिँ। हजुरहरूलाई भन्नुपर्छ। यहाँ मेमेले पनि यहाँ खाजाहरू लिनुहुँदो रहेछ। यहाँ धर्मगुरु। अनि तपाईँहरूलाई म फ्याक्ट्री परिसरमा लगेर जाँदैछु। यहाँ चाहिँ अहिले टी फ्याक्ट्रीमा चाहिँ चियापत्ती ल्याउनु लागि आएको रहेछ। तपाईँहरूले मेरो मिसेसको पनि ड्युटी यहीँ हुन्छ। अब ड्युटी अफ हुन आँट्यो। यहाँ चाहिँ अहिले फ्याक्ट्रीमा चाहिँ यहाँ गेस्टहरू आउनुभएको छ चियापत्ती ल्याउनु। साउथबाट रहेछ, तपाईँले देख्नुहुँदैछ।
कहाँ? छैन त विमल दादा।
देख्नुहुँदैछ।
गयो तल आज।
चियापत्ती तौलिँदैछ यहाँ हाम्रो जुन फ्याक्ट्रीको स्टाफले चाहिँ।
देखियो?
यहाँ चाहिँ साउथबाट रहेछ गेस्टहरू चाहिँ।
देखियो।
हेर्नुहोस्, चियापत्ती चाहिँ यहाँ गेस्टहरूले पनि प्रायः लाने गर्छ। तपाईँहरूलाई देखाइरहेछु शेर्पा भ्लग माध्यमबाट। साउथबाट आउनुभएको छ।
विमल दादा।
हवस् त साथी, आजको भ्लगमा शेर्पा भ्लगमा हजुरहरूलाई मैले यहाँ गाउँठाउँको भिडियो अनि यहाँ टी फ्याक्ट्रीमा तपाईँले देख्नुभयो गेस्टहरू आएर चियापत्ती लिँदै गरेको त्यो भिडियो साझा गरेको थिएँ भने चाहिँ नेक्स्ट भिडियोमा तपाईँहरूलाई फेरि शेर्पा जहाँ छ त्यहाँको भिडियो दिन्छु। आजलाई बिदा म, बाई बाई।